यो जताततै टिकटकभरि मुसाफिर क्याफे, मुसाफिर क्याफेका डायलगहरू, लाइनहरू, सबै कुराहरू एकदमै भाइरल भइरहेको छ क्या। जता हेऱ्यो त्यतै मुसाफिर क्याफे, मुसाफिर क्याफे। अनि त्यसपछि अब म सिरिज त हेर्छु होइन, तर अब यो एकदमै भाइरल किन भइरहेको रहेछ, किन यति धेरै भइरहेको रहेछ भनेर मलाई चाहिँ दिमाग एकदम लागेर म चाहिँ नन स्टप हिजो घर गएर पुरै हेरेँ। अनि हेर्दा हेर्दै रातिको 3 बजिसकेछ। अनि अब त्यसको भिडियो बनाउनु पर्ला भन्दा भन्दै भिडियो बनाउनु पाएन। मलाई पनि भिडियो बनाउनु मन लाग्यो कि यो मुसाफिर क्याफेको कथाले गर्दा। अहिलेसम्म यो सिरिज कुनै पनि भिडियो बनाएको छैन। यो भिडियोले मलाई भनौँ न, अहिलेसम्म हेरेको जति मैले सिरिज हेरेँ जन्मेदेखि सबैभन्दा मलाई सबैभन्दा राम्रो लाग्यो। किन भन्दाखेरि यसको स्टोरी, बनाएको भिडियो, अनि यसमा खेलेका पात्रहरू, अनि यसलाई जुन तरिकाले देखाउन खोजेको छ त्यो कुराहरू एकदमै सबै मिलेको। अनि यस्तो मजाका डायलगहरू, लाइनहरू, अनि त्यसपछि त्यो स्टोरी बेसहरू यस्तो मजाले मिलाएको छ क्या। अब यो स्टोरीको कुरा गर्नु पर्दाखेरि खासमा यसमा चन्दर, प्रीति र सुधाको तिनटाको स्टोरी मेन भन्नुपर्छ। त्यसपछि अलिकति एउटा राइटर छ, अनि निलिमाको हाउस, अनि प्लस अनि मुसाफिर क्याफे हो। यो कथाको सुरु हुन्छ एउटा कफी सपबाट सुरु हुन्छ। त्यो कफी सपदेखि इन्डिङमा मुसाफिर क्याफेसम्मको यात्रा छ। अनि यो मुसाफिर क्याफे कसरी बन्छ भन्दाखेरि भन्दा पनि पहिला चाहिँ यसमा के हुन्छ भन्दाखेरि सुधा र चन्दरको एकदमै यिनी दुवैजना बिहे गर्न मन नलागेका मान्छे हुन्छन्। दुवैजनालाई आफ्नो करियर तरिकाले फोकस हिँडिरहेका हुन्छन्। अनि दुवैजनाको आमा आमाको चिनजान हुन्छ। अनि उनीहरूले चाहिँ बिहे गरिदिन खोजिरहेका हुन्छन्। तर उसलाई चाहिँ, सुधालाई चाहिँ बिहे गर्न कुनै पनि वेबाट बिहे गर्न हुँदैन। अनि एकदमै लभमा पर्छन्। लभमा पर्दा पर्दा चन्दर चाहिँ एकदमै डिपमा पुग्छ क्या। अनि डिपमा पुग्दा पुग्दै यिनीहरूसँग के हुन्छ भने अपर्च्युनिटी आउँछ। यिनी दुवैजनालाई अपर्च्युनिटी आउँछ। चन्दर चाहिँ इन्जिनियर हुन्छ, सुधा चाहिँ लयर हुन्छ क्या। अनि त्यसपछि यिनीहरूलाई दुइटै अपर्च्युनिटी आउँछ। अपर्च्युनिटी आउँदाखेरि चाहिँ सुधाले चाहिँ आफ्नो अपर्च्युनिटीलाई बढी सोच्छ क्या। उसलाई माया सायामा पर्नु उता उता केही पनि हुँदैन। उसलाई जस्ट एउटा आफ्नो के हुन्छ भने ड्रिम पुरा गर्नु छ, अगाडि बढ्नु छ, सक्सेस हुनु छ, that's all उसँग हुन्छ। तर चन्दरले चाहिँ त्यो दिल्लीमा पाएको जुन प्रमोसन हुन्छ, त्यो प्रमोसन छोडेर, सबै कुरा छोडेर चाहिँ उसँग, सुधासँग चाहिँ जान खोजिरहेको हुन्छ क्या। तर त्यो कुरामा चाहिँ सुधाले चाहिँ मान्दैन र सुधाले छोडेर जान्छ। अनि एउटा सपना हुन्छ, मुसाफिर क्याफे खोल्ने हुन्छ। नाम चाहिँ उसले सुधाले दिएको हुन्छ क्या। अनि उसले सबै थोक छोडेर मुसाफिर क्याफेसम्मको यात्रामा जान्छ र ऊ सक्सेस पनि हुन्छ। र ऊ सक्सेस हुँदाखेरि निलिमाको हस्ब्यान्ड अङ्कल हुनुहुन्छ, अनि प्रीतिको चाहिँ त्यहाँ भेट हुन्छ। प्रीति र अङ्कल, अनि त्यसपछि चन्दर चाहिँ यिनीहरू पार्टनर हुन्छन्। अब यहाँ चाहिँ के हुन्छ भने प्रीति पनि कस्तो हुन्छ भने ट्राभल गर्ने, कता जाने हुन्छ। अनि यिनी दुईजनाको एउटा के देखाएको छ भन्दाखेरि यिनीहरूले सपना सबैको हुन्छ, तर माया गर्ने मान्छे सधैँ पाइँदैन, राम्रो मान्छे कहिल्यै पाइँदैन भन्ने कुरालाई देखाएको छन् क्या। अनि अन्त्यमा चाहिँ सुधा फर्केर आउँछ। अनि फर्केर आउँदाखेरि चाहिँ अब त्यसपछि इन्डिङ हुन्छ। अब चन्दरले कसलाई रोज्छ, के गर्छ, के गर्दैन थाहा छैन। यो कथाले एकदमै भावुक पनि बनाउँछ। यसमा चाहिँ मैले 10मा 10 रेटिङ दिन्छु। अनि यसमा चाहिँ अब प्रीतिलाई रोज्नुपर्छ भन्ने नै देखिन्छ, रोज्छ होला नै, यो कथाले त्यसरी बाँधेको छ। इन्डिङ त भएको छैन, अब त्यो पछि के हुन्छ थाहा छैन। अनि यो कुराले चाहिँ एकदमै राम्रो लेसनहरू सिकाएको छ क्या। मैले फेरि यो लेसनहरू टिपेँ क्या, फेरि आज आएर टिपेको छु, एकदमै राम्रो राम्रो लाइनहरू टिपेको छु कि त्यहाँनिर मैले यहाँ कपीमै टिपेको छु। के के लाइनहरू छन् भन्दाखेरि निलिमाको हस्ब्यान्डले चाहिँ अनि चन्दरलाई भनेको एउटा लाइन चाहिँ हुन्छ क्या, कस्तो मिठो मिठो लाइन छन् क्या यसमा होइन। त्यहाँनिर उसले के भनेको हुन्छ भने, हाम्रो जिन्दगीमा कैयौँ मान्छेहरू आउँछन् जान्छन्, तर जो हामीसँग सधैँ रहन्छ त्यो नै सबैभन्दा सुन्दर हुने गर्दछ अरे क्या। एकदमै एक्ज्याक्टली क्या। अब मान्छे हाम्रो लाइफमा कति आउँछन्, कति जान्छन्, को आउँछ के थाहा छैन क्या, तर अन्त्यसम्म को रहन्छ, कसले साथ दिन्छ, सबभन्दा साथ दिनु ठुलो कुरा हो नि त। मान्छेमा लाइफमा त यो राम्रो ऊ नराम्रो भन्ने कुरा त कति हुन्छ कति हुन्छ नि त, तर सबैभन्दा आफूसँग को हुन्छ त्यो सबैभन्दा सुन्दर हुने गर्दछ भनेर चाहिँ उसले चाहिँ चन्दरलाई सम्झाएको हुन्छ क्या। अनि अर्को लाइन चाहिँ मलाई मन परेको अर्को दोस्रो लाइन के थियो भने, प्रीति र राइटर चाहिँ हिँडिरहेका हुन्छन्। राइटरले चाहिँ प्रीतिलाई अलिकति मन पराएको जस्तो देखिन्छ क्या यसमा चाहिँ, प्रीतिको पछि पछि लागिरहेको हुन्छ। अनि बाटो हिँड्दै गर्दाखेरि प्रीति र राइटरलाई भनेको हुन्छ क्या, अनि राम्रो मान्छे गलत समयमा भेट्यो भने हामी समयलाई दोष दिन्छौँ, तर हामीले आफैलाई प्रश्न गर्दैनौँ कि त्यो बेला हामी सही थियौँ भनेर चाहिँ उसले भनेको हुन्छ क्या। अनि त्यसपछि एकदम राम्रो लाइन छ कि यो कुराहरू, होइन। अब अर्को लाइन चाहिँ सबभन्दा मन परेको लाइन चाहिँ, होइन, निलिमाले चन्दरलाई र सुधालाई चाहिँ त्यो उहाँ गएका हुन्छन्, तिनीहरू घुम्न गएका हुन्छन् पहाडमा। त्यहाँ चाहिँ जाँदाखेरि उनीहरूले चाहिँ खाना खाँदै गर्दाखेरि चाहिँ उसले निलिमाले चाहिँ भन्छ क्या, के सही हो के गलत हो भन्ने कुरा चाहिँ हाम्रो मनलाई राम्रोसँग थाहा हुन्छ। यो त दिमाग हो, के सोच्छ के सोच्दैन अरे क्या। अब कस्तो राम्रो लाइन छ, हो किन भन्नुहोस् त। अनि अर्को लाइन चाहिँ यो एकदमै सुधाले चाहिँ चन्दरलाई छोडेर जाँदै हुन्छ के। अनि वहाँनिर एकदमै उसले चाहिँ नछोड नछोड प्लिज, मलाई नछोड भनेर भनिरहेको हुन्छ चन्दरले। अनि त्यहाँनिर चाहिँ छोडेर जाने बेला चाहिँ सुधाले चन्दरलाई भनेको हुन्छ कि हामीलाई साँचो माया गर्ने मान्छे मिल्छ तिमी जस्तै चन्दर, तर साँचो माया हाम्रो लागि राम्रो हुन्छ भनेर कसले भन्न सक्छ अरे के। प्रश्न चिन्ह टाइपको उसलाई कुरा गरिदिन्छ क्या। अब सोच्नु न, अब एकदमै ऊ रुइरहेको हुन्छ, त्यस्तो बेला त्यस्तो भनिदिन्छ, कस्तो हुन्छ होला सोच्नु न आफै, होइन। अनि त्यसपछि अर्को लाइन छ, अनि उसले राइटरले चाहिँ प्रीतिलाई सोधिरहेको हुन्छ क्या, अनि तँलाई चाहिँ उसले माया गर्छ कि गर्दैन, के गर्छ, तँ चाहिँ के गर्छेस् भन्ने टाइपको कुरा सोधिरहेको हुन्छ राइटरले। अनि प्रीतिले चाहिँ उसलाई भनिदिन्छ कि यदि कसैलाई एकपटक भित्रै मनबाट प्रेम गर्यो भने त्यसलाई कहिले हटाउन सकिँदैन अरे क्या। एकदमै बवाल हो कि होइन भन्नुहोस् त? भित्रै मनदेखि माया गऱ्यो भने त्यसलाई हटाउन सकिन्छ त? सकिँदैन नि त। अनि अन्त्यमा चाहिँ राइटरले सबैजनाले क्याफेमा बसेका हुन्छन्, सबै मान्छेहरू बसेका हुन्छन्, त्यहाँनिर यस्तो मिठो लाइन सिकाएर जान्छ क्या, कहिलेकाहीँ जिन्दगीले ठुलो यात्रा हुने गर्दछ जहाँ हामी कुनै नयाँ ठाउँमा पुग्दैनौँ, तर त्यो माया गर्ने ठाउँ सामु हामी पुग्ने गर्दछौँ कहिलेकाहीँ, तर जसलाई हामीले गुमाइसकेका हुन्छौँ रे क्या। हो कि होइन भन्नुहोस् त? अनि माया गर्ने कुरालाई चाहिँ हामीले समयमा बुझेनौँ, साथ दिएनौँ भने, त्यो चिजहरू गुम्यो भने पछि फर्केर नआउन सक्छ भन्ने कुराहरूलाई चाहिँ बुझाएको छ। एकदमै यसमा लेसन पनि सिक्यो, यो कथाले भन्नु खोजेको कुरा पनि बुझ्यो। यसमा हेर्दाखेरि यति मजाको छ कि मैले त 10मा 10 रेटिङ दिन्छु। अब तपाईँहरूले के गर्नुहुन्छ? एकदमै धेरै भाइरल भइरहेको छ कि टिकटक यताउता सबै, त्यही कारणले मैले हेरेको, म पनि फिदा भएँ यो स्टोरी, यो लाइनमा फिदा भएँ। अब यसको अर्को पार्ट कहिले आउँछ थाहा छैन, तर अति बवाल छ, हेर्न नभुल्नु होला। हस् त, धन्यवाद, नमस्ते। यहाँ भिडियो पनि यहाँ हेर्नु न, पसलमा आएर बनाइरहेको छु, मजाले बसेर पनि बनाउनु पाएको छैन, हेरेर इन्जोय गर्नु होला। Take care guys, bye.